Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकमा गणतन्त्र जोगाउन र गणतन्त्र हटाउन भइरहेका प्रयास र गतिविधिका सम्बन्धमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाल समाजवादी पार्टीका सहअध्यक्ष गङ्गानारायण श्रेष्ठ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो देशमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता या भनौँ 2072 को संविधान बनाउनको निम्ति, जारी गर्नको निम्ति तपाईँ सहित तपाईँको पार्टी, थुप्रै तपाईँका नेता कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँहरूको योगदान छ। आज मुलुकको राजनीतिक गतिविधि र यहाँका परिदृश्यहरू हेर्दा यस्तो लाग्छ कि गणतन्त्रको जग हल्लिसक्यो। राज संस्था र राज संस्था पक्षधर शक्तिहरू जसरी सडकमा आएका छन्, जसरी गतिविधि गरिरहेका छन्, त्यो गतिविधिको परिणाम जसरी देखिँदै गएको छ, त्यसले गर्दा गणतान्त्रिक शक्तिहरू पनि झस्किएको र गणतन्त्रको जग पनि हल्लिएको। तपाईँलाई के लाग्छ?
जगै हल्लियो भनेर त म अहिले मान्दिनँ, तर गणतन्त्रवादीहरू सचेत हुन पर्ने समय चाहिँ आएको छ।
राज संस्था पक्षधर शक्तिहरूले तपाईँहरूलाई सचेत हुनुपर्ने अवस्थामा पुर्याए।
अब विभिन्न घटनाक्रमहरूको अहिलेसम्मको जुन श्रृङ्खला अध्ययन गर्दाखेरि सचेत हुनुपर्छ भन्ने चाहिँ लाग्छ।
सचेत मात्रै हो, डराउनु भएको छैन?
डराउन त किन डराउने,
घटनाक्रमहरू निहाल्ने हो भने देखिन्छ नि त्यस्तो।
हैन? घटनाक्रमहरू सबै हेर्दाखेरि अहिले डराउनु पर्ने या नेपाली जनताहरू गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिकता या 2072 को संविधान छोडेर हिजोको त्यही जनताले विदा गरेको राज संस्था, राजतन्त्र फेरि पुनर्स्थापना गर्ने पक्षमा नेपाली जनता छैन।
तपाईँले त्यसो भन्नुभयो, डराएका पनि छैनौँ भन्नुभयो। म एक दुईवटा उदाहरण पेश गर्छु। काठमाडौँ तीनकुनेको घटना, त्यहाँ शक्तिको दुरुपयोग भएको हो कि होइन? त्यहाँ अनावश्यक धरपकड भएको हो कि होइन? भोलि राप्रपाको काठमाडौँमा सभा छ, उनीहरूको पूर्व निर्धारित कार्यक्रम भ्रिकुटी मण्डपमा थियो, त्यहाँ नगर्नुहोस् भनेर अर्को ठाउँमा जिल्ला प्रशासन कार्यालयले पत्राचार गरेको छ। यी के का उदाहरण हुन्? डराएको होइन?
होइन, डराएको होइन। त्यसलाई हामीले सुरक्षाको दृष्टिकोणबाट 15 गते जसरी राजावादीहरूले आह्वान गरेको तीनकुनेको कार्यक्रममा जुन ढङ्गको वितण्डता, उच्छृङ्खलता र सँगसँगै आतताई केही घटनाहरू पनि त्यहाँ देखा परे, त्यसबाट सम्भवतः सरकारले, प्रशासनले केही लेसनहरू लिएको हुनसक्छ र उनीहरूले गर्ने भनेको 26 गतेको भृकुटी मण्डपको जुन कार्यक्रम हो त्यसलाई सुरक्षाको दृष्टिकोणले सायद अर्को ठाउँमा गर भनेर भनेको हुनसक्छ। त्यो प्रशासनले जान्ने कुरा हो, त्यो हामीले जान्ने कुरा होइन।
त्यही त भेदभाव भयो नि। समाजवादी मोर्चालाई चाहिँ भ्रिकुटी मण्डपमा दिइयो, प्रधानमन्त्रीले गएर संसदमा धन्यवादै दिए।
सामान्यतः तपाईँले भनेको कुरा भेदभावको कुरा जस्तो त देखिन्छ होइन, तर प्रशासनले अध्ययन गरेको होला नि त। अस्ति पनि तिनकुनेमा त्यस्तो कार्यक्रम गर्न दिनु उचित थियो कि थिएन, त्यो प्रश्न पनि त छ नि सरकारलाई, प्रशासनलाई त्यो प्रश्न पनि त नागरिकहरूले गरिराखेका छन् नि। त्यसले गर्दाखेरि कस्तो प्रकृतिको कार्यक्रम हुँदैछ, कुन नियतले कार्यक्रमहरू गर्दैछन्, त्यो विषयमा पनि गम्भीर ढङ्गले बुझ्न जरुरी छ। हामीले भृकुटी मण्डपमा त्यही दिन 15 गते कार्यक्रम गऱ्यौँ, 1 लाखभन्दा बढी मान्छेहरूको उपस्थिति भए, काहीँ एउटा केही पनि घटना भएन नि त। हामीले त राति 10:30 बजेसम्म बसेर सभामा भएका फोहोर पनि सबै सफा गरेर हामी त्यहाँबाट बिदा भयौँ। त्यो त एउटा राजनीतिक या भनौँ न गणतन्त्रको संस्कृति र राजतन्त्रको संस्कृति या राजावादीहरूले अवलम्बन गरेको संस्कृति र समाजवादी गणतन्त्रवादीहरूले अवलम्बन गरेको संस्कृति नै अलग रहेछ भन्ने पनि त गयो नि त।
होइन, आयोजकै फरक छ। 15 गतेको तीनकुनेको कार्यक्रम आयोजक र भोलि भ्रिकुटी मण्डपमा गर्ने कार्यक्रमको आयोजक नै फरक छ। भोलि राप्रपा हो, राप्रपाले अहिलेसम्म विभिन्न कार्यक्रमहरू गरेको छ, देशभर गरेको छ।
हो त्यो।
कोही हिंसा भएको छ र भोलि डराउनु पर्ने
तर हामीले यो पनि बिर्सनुहुन्न कि त्यहाँ तिनकुनेमा धवल शमशेरजी कुन पार्टीको नेता, रविन्द्र मिश्रजी कुन पार्टीको नेता। रविन्द्र मिश्रजी त त्यो पार्टीको वरिष्ठ उपाध्यक्ष हो नि, धवल शमशेरजी सायद महामन्त्री के हो होइन।
हो?
उहाँहरू आफै प्रोभोक गर्न लाग्नुभयो नि त। त्यस कारणले गर्दाखेरि अलिकति सचेत भएको हुन सक्दछ।
तिनकुनेमा प्रोभोक कसले गरे?
अब सबै घटनाहरू हेर्दाखेरि हामी के देख्छौँ भने खास गरिकन त्यहाँ आयोजकहरू जो थिए ती आयोजकहरूको उद्दण्डता उच्छृङ्खलता नै देखिन्छ चाहिँ।
होइन, आयोजकसँग अश्रु ग्यास थियो, आयोजकसँग बन्दुक थियो,
होइन, अश्रु
आयोजकसँग लाठी थियो।
ग्यास त यस्तो होला नि त, अब प्रयोग गर्नुपर्ने अवस्था आएपछि सुरक्षाकर्मीले गरे होलान्। अब यो विषयमा म धेरै आफ्ना कुराहरू राख्नुभन्दा पनि खास गरिकन
होइन, निष्पक्ष कुरा त गर्नु पर्यो नि।
अनि निष्पक्ष नै कुरा हो नि,
तिनकुनेमा देखियो कि आज देश हल्लिएको छ, यसले गर्दा समाज कतातर्फ जाने त्यो भएको छ। अब सम्पूर्ण दृश्यहरू त्यहीँ उपस्थित हुनुपर्छ भन्ने छैन। सामाजिक सञ्जालमा, सञ्चार माध्यममा एक से एक दृश्यहरू तपाईँ देखिरहनु भएको छ।
अनि सबै दृश्य देखेरै मैले भनेको हो होइन।
राज्यको ज्यादती छैन त्यहाँ।
राज्यको ज्यादतीको कुरा पनि होला, त्यो एउटा पक्ष रह्यो, तर त्यो अवस्था अर्थात् त्यो परिस्थिति जुन ढङ्गबाट निर्माण भयो र परिस्थितिमा अनियन्त्रण जसरी त्यहाँनिर देखा पर्यो, त्यसको कारक तत्त्व भनेको त अहिले सरकारले खोजी गरिराखेको पात्रै होला नि त, र अहिले गिरफ्तार परेर कस्टडीमा रहिराखेका पात्रहरू नै होला नि त,
पछिल्लो समयमा राष्ट्रिय मानवाधिकार आयोग लगायत विभिन्न नागरिक समाजहरूले जसरी त्यहाँको अनुगमन गरे, जसरी दृश्य बुझे, त्यो हेर्दाखेरि त सरकारतर्फ प्रश्न तेर्सिएको छ।
त्यो पनि देखिन्छ। त्यसको बारेमा त सरकारले जवाफ दिएला नि त,
तर यहाँ सरकारले कमजोरी गर्यो, चाहिने भन्दा बढी शक्ति प्रयोग गर्यो भन्ने मान्छे पनि भेटिएनन् कि अब डराइरहेछन्। यस्तो सरकारको कमजोरी औँल्याउनै नहुनुपर्ने के हो त्यस्तो?
होइन? होइन, त्यस्तो होइन। हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यसलाई एउटा श्रृङ्खलामा हेर्नु पर्यो कि श्रृङ्खलामा 2065 सालमा यो देशबाट 240 वर्ष पुरानो राजतन्त्रको विदाई गरेर गणतन्त्रको जग हालिसकेपछि र 2072 सालमा संविधान सभाबाट संविधान बनाइसकेपछि जुन ढङ्गबाट पश्चगामी शक्तिहरू यो संविधानलाई च्यात्नको निम्ति, गणतन्त्रलाई उल्टाउनको निम्ति उनीहरू अनवरत रूपमा लागिराखेका थिए। अहोरात्र उनीहरू भित्रभित्र कहिले एकदम सुसुप्त अवस्थामा भुसको आगो झैँ उनीहरू काम गरिराखेका थिए, कहिले कहिले यसरी एक ढङ्गले दावानल बनेर दन्किन पनि खोजिराखेको अवस्था थियो। र पछिल्लो चरणमा आउँदाखेरि पूर्व राजा ज्ञानेन्द्रले जुन ढङ्गबाट फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा उहाँले वक्तव्य दिनुभयो, अपिल गर्नुभयो, अब बेला आयो भन्नुभयो र राप्रपाबाट या अरू केही हिन्दूवादीहरू या राजावादी केही ग्रुपहरूबाट त्यसलाई जुन ढङ्गले स्वागत गरियो, त्यस पछाडि चैत्र 25 गते जुन ढङ्गको घटना के अरे फागुन 25 गते या त्रिभुवन विमानस्थलमा जस्तो दृश्य देखा पर्यो र त्यो जगको पछिल्लो एउटा उत्कर्षको रूपमा हामीले तीनकुने घटनालाई हेर्नुपर्छ।
अब फागुन 7 गते राजा ज्ञानेन्द्र शाहले त्यसरी दिएको अभिव्यक्तिलाई तपाईँहरूले कारण बनाउनु भयो, यद्यपि उहाँले मलाई सहयोग गर भन्नुभएको थियो। तर चैत 15 गते तिनकुनेमा सभा हुनुभन्दा 2 दिन अगाडि हाम्रा प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीले युवा सङ्घलाई दिएको निर्देशन चाहिँ तपाईँहरूको इन्द्रियहरूले त्यो देखेन?
अनि त्यो चाहिँ प्रधानमन्त्रीजीले नै जान्ने कुरा हो त्यो, होइन? उहाँले
उक्साउनु भएको छ, बाघ चाहिँ झम्ट मिल्छ?
होइन, उहाँको केही अभिव्यक्तिहरू मैले पनि सुने।
तिनकुनेको घटनाको पछाडि उनको अभिव्यक्ति कारण छ कि छैन?
हो, अभिव्यक्तिहरू केही सुन्दाखेरि उहाँले त्यस्ता अभिव्यक्तिहरू वास्तवमा घटनालाई एकदम न्यूनीकरण गर्ने या घटना हुनको लागि उक्साउने जस्ता अभिव्यक्तिहरू पनि छन्।
उक्साउने
जस्तो उहाँले चाहिँ के भन्नुभयो भनेदेखि 10-15 हजारको जुलुस त सधैँभरि निस्किरहने हो, भोलि पनि त्यस्तै गरी निस्किन्छ भनेर उहाँले 14 गते जुन ढङ्गको हल्का प्रतिक्रिया दिनुभयो, त्यसले गर्दा पनि हामीलाई चाहिँ कस्तो लाग्ने हो भन्नु होला भने हामी समाजवादी मोर्चाको तर्फबाट हामीले त्यो गम्भीर ढङ्गले विश्लेषण पनि गरेका छौँ र घटनाहरू अब हुँदैछ है, पूर्व सङ्केत त थियो नि।
बाघ चाहिँ झम्ट हो।
प्रसाईजीले जथाभावी उहाँले अपिल गर्दै हिँड्नु त भएको थियो, सिंहदरबार कब्जा गरिनेछ, बिआइसिसी कब्जा गरिनेछ, एयरपोर्ट कब्जा गरिनेछ भनेर उहाँ त जथाभावी बोल्दै त हिँड्नुभएकै थियो। भने त्यस्तो अवस्थामा घटना हुनसक्छ है। यो घटना तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न प्रतिक्रियावादी तत्त्वहरू मिलेर यो गराउन सक्छ भन्ने सूचना प्रधानमन्त्रीजीलाई पक्कै पनि नभएको भनेर म पत्याउँदिनँ। तर उहाँले त्यसलाई एकदमै न्यूनीकरण गर्नुभयो कि जसको कारणले गर्दाखेरि सञ्चार गृहहरूमाथि आक्रमण भयो, पत्रकार जिउँदै तपाईँको जलाइएर मारे, होइन, मारिनु पर्यो। त्यस पछाडि राजनीतिक पार्टीका र चाहिँ तपाईँको व्यापारिक केन्द्रहरूमाथि पनि आक्रमण गरे, व्यक्तिका निजी सम्पत्तिमाथि आक्रमण गरे, तोडफोड भए। यी सबै जुन भयो नि, यो चाहिँ मलाई लाग्छ सरकारको उदासीनता या प्रशासनको चाहिँ तपाईँको एउटा लापरवाहीको कारणले गर्दाखेरि पनि हुन गएको छ।
त्यही त, यो कुरा कसले गर्यो भन्नेमा आरोप प्रत्यारोप छ। अहिले जो विभिन्न उदाहरणहरू दिनुभयो, आगजनीका, तोडफोडका, मान्छेका निजी सम्पत्तिमाथिको आक्रमण, यसमा चाहिँ राज संस्था पक्षधर र सरकारको भनाइ मिल्दैन, एकअर्कालाई दोष लाउने काम भएको छ। त्यसकारण यो सत्य तथ्य के हो भन्नको निम्ति छानबिन गरौँ भन्ने माग छ। सरकार छानबिनै गर्दैन। हेर्नुहोस् त 10 दिन भइसक्यो।
अनि मलाई त लाग्छ यो छानबिन गरिरहनु पर्ने जरुरी पनि छैन क्या।
लौ
आजकल तपाईँको के हो, अघि तपाईँले भन्नुभयो नि, सबै कुराहरू क्यामेरामा कैद भएको छ, सबै छ नि, कसले के बोल्यो, को कतापट्टि फर्केर के निर्देशन दियो, कसले के हरकत गर्यो, छैन, छ्याङ छ्याङ्गी छन् नि। त्यति छ्याङ छ्याङ्गी भइसकेपछि पनि अहिले अब यो छानबिन समिति बनाउने, त्यस पछाडि एउटा प्रक्रियामा जाने भन्नु आवश्यक छैन के।
कारवाही त गर्नु पर्यो त,
जसको कमजोरी हो, प्रशासनको कमजोरी हो भने, फिल्ड कमान्डरको कमजोरी हो भनेदेखि फिल्ड कमान्डरलाई कारवाही गर्नु पर्यो, आदेश दिनेको कमजोरी हो भने आदेश दिनेलाई कारवाही गर्नु पर्यो, योजना बनाउनेको कमजोरी हो भने योजना बनाउनेलाई कारवाही गर्नु पर्यो।
कसले गर्ने त्यो, कसले गरिदिने?
हो, त्यो त सरकारले गर्नु पर्यो नि त।
अब सरकार आफै बायस छ भने
अनि सरकार बाहिस हुनु पाइँदैन, कसरी बाहिस हुनु पाइन्छ?
भर्खरै हामीले प्रधानमन्त्रीको कामहरूको उनका निर्देशनहरूको समीक्षा गऱ्यौँ, गृहमन्त्रीका पनि त्यस्तै कुरा आइरहेका छन्। यो गृह मन्त्रालय, सुरक्षा निकाय, पुलिसहरू सबै गृह मन्त्रालय मातहत हुन्। अनि उनीहरूले आफैमाथि छानबिन गर्ने, आफै आफ्ना चाहिँ अधिकारीहरूलाई कारवाही गर्ने त्यस्तो गर्छन्।
अनि त्यो दोहोरै होला नि त। जसरी तपाईँको त्यो आयोजकहरूले
एकपक्षीय आरोप लाउने काम भयो। तीनकुने घटनालाई राम्रोसँग बुझ्दै नबुझिकन राजा ज्ञानेन्द्र शाहको काम हो, यिनलाई चाहिँ उन्मुक्ति दिँदैन, यिनलाई कारवाहीको दायरामा ल्याइन्छ। सरकारको भाषा यो हो, उनीहरूको निष्कर्ष त्यो छ।
अनि एउटा यसलाई हामीले दुईटा एङ्गलबाट हेर्नुपर्छ कि, एउटा चाहिँ यसको राजनीतिक अभिष्ट के हो भनेर हेर्नु पर्यो, र त्यो राजनीतिक अभिष्ट प्राप्ति गर्नको निम्ति उनीहरूले गरेको कर्म हो नि, त्यो व्यवहार हो नि, एउटा त्योबाट हेर्नु पर्यो। हामीले राजनीतिक अभिष्टलाई छोडिदिने र तीनकुनेको 15 गतेको घटना के भयो भनेर मात्र पनि हेर्नु हुँदैन। त्यसले गर्दाखेरि हाम्रो संविधानमा जे कुरा स्पष्ट ढङ्गले अपरिवर्तनीय धाराको रूपमा राखिएको छ त्यो विषयमा छलफल बहस हामीले तपाईँको गर्न पाइँदैन। र अहिले भइराखेको कुरा चाहिँ के हो पछिल्लो चरणमा भनेदेखि पूर्व राजा ज्ञानेन्द्रले या उनका केही समर्थक शुभचिन्तक केही त्यस्ता झुन्डहरूले या उनलाई समर्थन गर्ने राजनीतिक पार्टीले जुन ढङ्गको आपत्तिजनक यो संविधान नै मान्दैनौँ, यो संविधान नै हामी च्यात्छौँ, फेरि राज संस्था फर्काएर ल्याउँछौँ भन्ने खालको जुन कुराहरू गरिराखेका छन् त्यो चाहिँ आपत्तिजनक कुरा हो। त्यो होइन,
त्यो त उनीहरूले भन्न पाए नि, हामी यो संविधान फेर्छौँ, आफूले चाहे अनुकूलको व्यवस्था ल्याउँछौँ भन्न पाइँदैन।
यो यस्तो हुन्छ, तपाईँले संसारभरिको हेर्नुहोस्, जब संविधानको अपरिवर्तनीय धारा हुन्छ नि त्यो माथि नै आक्रमण गर्ने, त्यसलाई नै होइन, सुन कस्तो भने राज संस्था फर्काएर ल्याउँछु भने कि के हो चाहिँ?
अपरिवर्तनीय धारामा कहाँ बोलेका छन् र? त्यो अपरिवर्तनीय कुरा होइन नि।
किन होइन,
गणतन्त्र ढाल्न पाइन्छ,
कसरी पाइन्छ?
गणतन्त्रका विरुद्ध नारा जुलुस गर्न पाइँदैन, गणतन्त्र खराब भयो भन्न पाइँदैन।
होइन, तपाईँले सुन्नु न, नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भनेर लेखेको के हो चाहिँ? धारा 276 को 1 मा, संविधानको 276 को 1 मा जुन कुरा लेखेको छ नि, राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, होइन,
एउटा कुरा के हो भने हाम्रो 72को संविधानले गणतन्त्रलाई अपरिवर्तनीय धाराको रूपमा राखेको छैन। गणतन्त्रका विरुद्धमा बोल्न पाइन्छ, गणतन्त्रलाई ढाल्न पनि पाइन्छ।
त्यस्तो होइन। तपाईँले के कुरा बुझ्नुहोस् भने मैले यहाँ सुन्नु,
हामीले त राष्ट्रिय सार्वभौमता, मुलुकको अखण्डता है, यहाँको चाहिँ क्षेत्रीय यस्तो किसिमको दुर्भावना, हिंसा फैलाउने त्यसका विरुद्ध हुन गर्ने, ती हुन् अपरिवर्तनीय धारा।
हो होइन होइन होइन, नागरिक सार्वभौम सत्ता सम्पन्न भनेको के हो के? फेरि ल्याएर राजतन्त्र पुनर्स्थापना गरेर फेरि राजालाई सार्वभौम सत्ता सम्पन्न बनाउने हो? त्यो अपरिवर्तनीय धारा हो कि? त्यतातिर मान्छेहरूको अहिले ध्यान गइराखेको छैन, कसरी चुक्ने?
त्यसो हो भने त तपाईँहरू प्रारम्भमै चुक्नुभयो। राज संस्था र हिन्दुत्व चाहिन्छ, संहिता खारेज गर्नुपर्छ भन्ने शक्तिहरूलाई संसदमा किन हुलेर राख्या त?
त्यो त उनीहरूले मान्छु भनेका छन् नि त।
त्यही बेला बन्देज लाउनु पर्दैन?
हो त, अहिले के हो भन्नु होला भने उनीहरू जसरी यो संविधान मान्छौँ भनेर चुनावी प्रक्रियामा भाग लिए, उनीहरू निर्वाचित भएर पनि आए, सरकारमा बसेर पनि काम गरे, यो सबै गरिराखेका छन् नि। तर अहिले पछिल्लो चरणमा आउँदाखेरि खास गरी राजतन्त्र पुनर्स्थापनाको लागि, राज संस्था पुनर्स्थापनाको लागि भनेर जो गरिराखेको छ त्यसले त नागरिकलाई सार्वभौम बनाएको हाम्रो संविधानको अपरिवर्तनीय धारालाई फेरि राजातिर नै त्यो सार्वभौम अधिकार दिने भन्नेतिर जान्छ के? त्यस्तो कहाँ मिल्छ?
गणतन्त्रका विरुद्धमा बोल्नु अथवा गणतन्त्रलाई ढाल्छु भन्नु यो संविधान विपरीत हो तपाईँको कुरो, यो अपरिवर्तनीय धारा हो तपाईँको कुरो।
होइन, गणतन्त्रको होइन, सार्वभौम सत्ता नागरिकबाट, नेपाली जनताबाट खोसेर कुनै एउटा अमुक संस्था अमुक व्यक्तिमा लैजान्छु भन्नु चाहिँ
त्यस्तो कहाँ भनेको छ? संवैधानिक राज संस्था कार्यकारी राज संस्थाको वकालत गरेका छैनन् नि, संवैधानिक राज संस्थाको कुरा हो।
होइन। त्यो राज संस्था त बिदा गरिसक्यो,
शासन चलाउने तपाईँले राजा सहितको प्रजातन्त्र उहाँहरूको माग है, मैले भनेको होइन, मैले उहाँहरूको तर्फबाट भनिदिएको कुरो राजा सहितको प्रजातन्त्रको कुरा हो। उहाँहरू पनि संसदीय व्यवस्था हो, निर्वाचित भएर आउँछन्, देश चलाउने सरकार चलाउने जनताका प्रतिनिधिले नै हो, राजाले होइन। राजा संवैधानिक।
त्यो कुरा पुरानो भइसक्यो कि त्यो उहाँहरूको आफ्नो आफ्नो पार्टीको एउटा, सुन्नु न, आफ्नो पार्टीको एजेन्डा होला, त्यो कुरा मान्न सकिन्छ कि, तर राज संस्था किन ल्याउने भने कि राजा किन चाहियो?
आजको कुरा उहाँहरूको त्यही हो, आजको कुरा त्यही हो उहाँहरूको। गणतन्त्र असफल भएर, गणतान्त्रिक नेताहरूले काम गर्न नसकेर
कसरी कसरी असफल भयो? प्रमाणसहित भन्नु पर्यो नि त, तथ्यमा आधारित रहेर भन्नु पर्यो नि त। के छ तथ्यहरू?
तथा त मुलुकको अवस्था हेरे भइगयो नि, जनताको अनुहार हेरे पुग्यो नि।
अनि मुलुकको अवस्था हिजो के थियो? हिजो 240 वर्षसम्म यो देशमा राजतन्त्र रहँदाखेरि मुलुकको अवस्था के थियो? अरू कुरा छोडिदिउँ न, पञ्चायतको 30 वर्षमा के थियो र पञ्चायतको 30 वर्ष पछाडिको यो 30 वर्षमा के छ? तथ्यहरू छैनन्।
62-63देखि आजसम्म के छ?
गुमराहमा राखेर कुरा गरेर हुन्छ र?
62-63देखि आजसम्म के छ?
62-63देखि आजसम्मको 17 वर्षको तपाईँले हेर्नुभयो भने चाहे भौतिक पूर्वाधारको, चाहे शिक्षाको, चाहे स्वास्थ्यको, चाहे सामाजिक सुरक्षाको, हरेक कुरा, चाहे मानवाधिकारको, चाहे लोकतन्त्रको, सबैभन्दा बढी काम यो 17 वर्षमा भएको छ। मसँग तथ्याङ्क छ।
एउटा तीनकुनेको छानबिन गरौँ भन्दा त मान्दैनन् अनि मानवाधिकारको कुरा
होइन, एउटा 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 घटनालाई मात्रै हामीले लिनु भएन क्या, एउटा घटनालाई मात्रै लिनु भएन।
उदाहरण।
हिजो राजाको प्रत्यक्ष शासनमा, ज्ञानेन्द्रको प्रत्यक्ष शासनमा के थियो चाहिँ? तपाईँ आफै एउटा सञ्चारकर्मी हो। 59मा उनले टेकओभर गरिसके पछाडि जुन ढङ्गका यहाँका सञ्चारकर्मीहरूले दुःख भोगे, सञ्चार गृहमाथि प्रतिबन्ध लगाइए, नागरिक स्वतन्त्रता, वाक स्वतन्त्रतामाथि प्रतिबन्ध लगाइए, यी सबै कुराहरू त नेपाली जनताले बिर्सेका छैनन् नि।
तर देशको परिस्थिति एउटा टकरावमा जानुभन्दा पनि ठिक छ, गणतान्त्रिक शक्तिहरू तपाईँको प्रतिनिधि आवाज आयो, तपाईँहरूको अडान यो हो, उहाँहरू हामीलाई चाहियो भन्दै हुनुहुन्छ।
त्यसले गर्दाखेरि
मुलुक त कन्फ्रन्टेसनमा जाने भयो नि, समाधान त दिनु पर्यो नि।
समाधान दिनुपर्छ। समाधान दिने भनेको पछाडि फर्केर होइन क्या, समाधान दिने भनेको 2072, हजुर,
त्यो शक्तिलाई नजरअन्दाज गर्न पाइन्छ? त्यो शक्तिलाई नजरअन्दाज गर्न पाइन्छ?
नजरअन्दाज गर्ने भनेको होइन कि, गर्नु पर्यो के भने 2072 सालको संविधानको जगमा टेकेर यो संविधान पनि अपूर्ण छ भनेर हाम्रो पार्टीले, मैले पटक पटक यो कुरा भन्दै आइराखेको छु। म आज तपाईँको यो कार्यक्रममा पनि भन्छु। र यो संविधान च्यातेर होइन कि, यो संविधानलाई बलियो गरेर, यो संविधानको जगमा टेकेर बाँकी उपलब्धिहरू फेरि हासिल गर्दै जाने हो। त्यसले गर्दाखेरि गणतन्त्रको विकल्प राजतन्त्र, लोकतन्त्रको विकल्प अधिनायकतन्त्र, अनि सङ्घीयताको विकल्प एकात्मकता, यो चाहिँ हुँदैन क्या।
हामी आफ्नो आफ्नो विचारमा यसरी रिजिड भएर बस्ने हो भने मुलुक द्वन्द्वमा जाने भयो। तपाईँहरू पनि यसरी आफ्नो एउटा अडानमा बस्ने, उहाँहरू पनि यो नढाले छोड्दिन भन्ने त्यो अडानमा बस्ने हो भने त भिडन्त त अवश्यम्भावी भयो नि।
अनि भिडन्त यस्तो हो, भिडन्त किन गर्नु पर्यो? उहाँहरू संविधान च्यात्छौँ नि भनेर आउनुहुन्छ भने, संविधान हामी जलाउँछौँ भनेर आउनुहुन्छ भने, त्यो संविधान उहाँहरूले 2084 को चुनावमा गएर 2/3 ल्याएर उहाँहरूले संशोधन गर्न सक्नुहुन्छ नि त। अनि अहिले बल प्रयोग गरेर कुनै षड्यन्त्र, कुनै विद्रोह गरेर हामी यो संविधान फेर्छौँ भनेर उहाँहरूले सक्नुहुन्छ?
यो देशमा गणतन्त्रको घोषणा, यो देशमा सङ्घीयताको खारेजी, यो देशमा हिन्दू राष्ट्रको खारेजी के जनमतबाट भएको थियो?
यहाँ त 5% के उहाँहरूले के उहाँहरूले त्यस्तै गरेर हिजो गणतन्त्रवादीहरूले गरेको जस्तै गरेर, संहितावादीहरूले गरेको जस्तै गरेर गर्न सक्नुहुन्छ?
त्यो जनमत सङ्ग्रह भएको थियो? सहमति भएन भने उहाँहरूको बाटो त्यही हो।
बाटो त्यही हो भनेदेखि त उहाँहरूले अब गरेर देखायो भयो नि त। ल
पहिलो उपाय त संवाद हो।
हो, उहाँहरूले के हो भने वास्तवमा यो संविधानमा टेकेर, यो संविधानलाई मानेर अगाडि जानु पर्यो कि आफ्नो मागहरू पुरा गर्नको लागि। कि तपाईँले भनेको जस्तै हिजो माओवादीहरूले 10 वर्षको जुन जनयुद्ध गरे, जनयुद्धको बेलामा तिम्रा संविधान मान्दैनौ, तिम्रा सरकार मान्दैनौ, होइन, हामी युद्ध गरेर नै अहिलेको सत्ता परिवर्तन गर्छौँ भनेर जो दसौँ हजारको बलिदान गरे, 10 वर्षसम्म सशस्त्र जनयुद्ध गरे, कि त्यो बाटो हो?
सहमति भएन भने द्वन्द्व। तपाईँहरू राजा र राज संस्था पक्षधरसँग संवाद नगर्ने, मुलुकलाई हिंसामा जान दिने। हेर्नुहोस् न, तीनकुनेले त हामीलाई धेरै पाठ सिकायो त।
संवाद नगर्ने?
अनि संवाद गर्ने कुरा यस्तो हो कि हामी अहिले सरकारमा छैनौँ, हामी त प्रतिपक्षमा छौँ। प्रतिपक्षमा हुँदा हुँदै पनि यो गणतन्त्र, यो सङ्घीयता, यो धर्मनिरपेक्षता, यो समावेशी समानुपातिकता हामीले हिजो सबभन्दा बढी दुःख गरेर यो प्राप्त गरेको चिज हो। त्यसले गर्दाखेरि यसलाई रक्षा गर्नको निम्ति पनि हामी सबैभन्दा अग्रपङ्क्तिमा उभिएर खबरदारी गर्नुपर्छ भनेर समाजवादी मोर्चा अहिले खबरदारी गरिराखेको अवस्था छ र हामीले एउटा कार्यक्रमहरू पनि बनाइराखेका छौँ कि अब सबै राजनीतिक दलहरूसँग हामी संवाद गर्ने, अन्तर्क्रिया गर्ने, यो संविधानमाथि जसरी हमला गर्न खोजिराखेको छ, हमला भइराखेको छ, त्यसको प्रतिरक्षा कसरी हुन सक्दछ, अझ यसलाई हामीले बलियो कसरी बनाएर जाने यो संविधानलाई, त्यतातिर हामी हाम्रो समाजवादी मोर्चाको तर्फबाट कार्यक्रमहरू बनाएर हामी अगाडि बढिराखेका छौँ।
समाजवादी मोर्चाले पूर्व राजा ज्ञानेन्द्र शाह र राज संस्था पक्षधर दलहरूसँग संवाद गर्छ?
होइन, उहाँहरूसँग हामीले संवाद गर्ने होइन नि, समाजवादी मोर्चाले नै, समाजवादी मोर्चाले संवाद गर्ने होइन क्या, त्यो त सरकारको जिम्मा हो नि त।
माहौल त जसले बनाए पनि हुन्छ, सबै कुरामा प्रधानमन्त्रीको मुख ताकेर भएन। तपाईँहरू सानो केही पर्ने बित्तिकै बालुवाटारमा गएर भेट भइहाल्ने, तपाईँहरूले ओलीसँग भेट गर्न हुने, शेरबहादुर देउवासँग हुने, उहाँहरू त मोर्चाको नेताहरू होइन नि, अन्यहरूसँग हुने।
हामी आधिकारिक ढङ्गले
अनि पूर्व राष्ट्र प्रमुखसँग, पूर्व राष्ट्र प्रमुखलाई एउटा हैसियत दिउँ भन्ने दलका नेताहरूसँग संवाद गर्न नहुने,
होइन, संवाद गर्न नहुने कुरै छैन, होइन, त्यस्तो होइन।
के बिग्रिन्छ? यहाँ सबैभन्दा समस्या भनेको जुवामा भयो के पूर्व राजा ज्ञानेन्द्र शाह र प्रचण्ड, बाबुराम भट्टराई, केपी ओली, शेरबहादुर देउवा, गङ्गानारायण श्रेष्ठहरू तपाईँ एउटै टेबलमा बसेर छलफल गर्नुभयो, सब समस्या बिग्रिन्छ, सबैको चाहिँ स्वाभिमान नष्ट हुन्छ त्यहाँ।
राप्रपा त के अरे प्रतिपक्षी दलहरूको मोर्चामै अस्तिसम्म त थिए नि त, अहिले पनि आधिकारिक रूपमा उहाँहरू बाहिरको अवस्था छैन। म नै कतिवटा बैठकमा सहभागी भएको छु। राप्रपाको तर्फबाट कहिले स्वयं लिङ्गदेनजी आउनुहुन्थ्यो सभापति, कहिले तपाईँको को पठाउनुहुन्थ्यो भने हिजोसम्म त हामी एउटै टेबलमै थियौँ नि।
त्यो त सरकार विरुद्धको गतिविधिका निम्ति हो, केपी ओली नेतृत्वको सरकार विरुद्धको निम्ति तपाईँहरू एक ठाउँमा उभिनु भएको हो। समग्र समाजवादी मोर्चाको लक्ष्य उद्देश्यमा राप्रपा तयार भएको होइन, त्यसका निम्ति राप्रपा आएको
होइन, त्यही त इस्यु वाइज गर्न सकिन्छ कि नसक्ने होइन, तर समाजवादी मोर्चाले उहाँहरूले भनेको जस्तै विदा गरिसकेको राज संस्थालाई पुनर्स्थापना गर्नको निम्ति, यो गणतन्त्र मास्नको निम्ति, यो सङ्घीयता हटाउनको निम्ति, यो धर्मनिरपेक्षता हटाउनको निम्ति त्यो चाहिँ तपाईँको त्यो चाहिँ गर्न सकिँदैन कि,
नै। मध्यमार्गी समाधान हुन्छ नि, मध्यमार्गी समाधान हुन्छ नि। के हो भने कुनै न कुनै स्पेस मोनार्कीलाई दिइयो भने यो देशमा शान्ति हुन्छ भन्ने मत छ।
त्यस्तो हुँदैन।
कुनै पनि स्पेस नदिने
होइन, पूर्व राजा ज्ञानेन्द्र उहाँ नागरिक भइसक्नुभयो
नै, राजा भन्दा पनि मैले मोनार्कीको कुरा गरेँ।
होइन, मोनार्कीको कुनै पात्र होला नि त। अहिले आउँदाखेरि मोनार्की आउँदै गर्दाखेरि पर्सन को हो त होला नि, त्यसले गर्दाखेरि तपाईँको त्यो सम्भावना छैन कि मोनार्की फेरि गणतन्त्रलाई रिप्लेस गरेर यहाँ फर्किनेवाला या आउनेवाला छैन, त्यो सम्भव हुँदैन।
तत्काल त पूर्व राजा ज्ञानेन्द्रै हुन्। यो घटनाक्रममा तपाईँ एमाले अध्यक्ष अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिकालाई कसरी हेर्नुहुन्छ?
होइन, उहाँले जुन ढङ्गबाट देशमा जुन सङ्कटहरू देखा पर्दैछ नि, जसरी एउटा अभिभावकत्व प्रधानमन्त्रीको हैसियतले, एउटा चाहिँ कार्यकारी भूमिकामा रहनुभएको हैसियतले उहाँले जुन गम्भीरताको साथमा एउटा पहल कदमी लिन सक्नुपर्ने हुन्थ्यो, त्यसमा चाहिँ अलि उदासीनता देखिन्छ उहाँको।
हिन्दू राष्ट्र र राज संस्थाप्रति ओलीको लोयलिटी भेट्नुहुन्न?
अब त्यतातिर नजाउँ, अहिले उहाँको विगत हेर्दाखेरि त्यति सुखद छैन गणतन्त्रको बारेमा या चाहिँ हिन्दू राष्ट्रको बारेमा। अब त्यो त उहाँले जान्ने कुरा हो नि।
मोदीलाई भेटेर आइसकेपछि देशमा के चर्चा चल्यो भने राज संस्था त होइन, हिन्दू गणराज्य, हिन्दू राष्ट्र चाहिँ कायम हुन्छ।
अनि त्यो विषयमा अब उहाँहरूको जुन ढङ्गले 0.75 घन्टासम्म 1 to 1 भेटघाट भयो, अब त्यहाँ विभिन्न ढङ्गका अनुमानहरू छन्। अब ती अनुमानको कुरा अहिले हामीले
हामी भाजपाको सेन्टिमेन्ट्स पनि त बुझिरहेका छौँ नि। हामीले 72 सालको संविधान जारी गर्दा भारतसँग कस्तो टसल भयो, ब्लकेट कसरी भयो, हाम्रो पृष्ठभूमि त्यो हो। र यो संविधानको मामिलामा हाम्रा नेताहरूले गएर के कमिटमेन्ट गरेका थिए, के कारण हाम्रो दक्षिणको छिमेकी रिसायो, आज प्रकट भइरहेका छन्। यो सम्पूर्ण पृष्ठभूमिलाई हेर्दाखेरि सकभर राज संस्था र हिन्दू राष्ट्र नै, त्यो नभए कम्तीमा हिन्दू गणराज्य। तपाईँहरू पनि त्यसमा लाचाप लाउनु पर्ने अवस्थामा पुग्दै हुनुहुन्छ।
त्यस्तो सम्भव हुँदैन।
हिन्दू राष्ट्र पनि नमान्ने?
होइन, धर्मनिरपेक्ष हो अहिले म त यो संविधान मानेर तपाईँसँग अहिले यो चाहिँ छलफल या भनौँ अन्तर्वार्ता दिइराखेको छु यहाँ,
नै संविधान संशोधन पनि हुन्छ, संविधान संशोधनको प्रक्रिया पनि थालिएको छ।
त्यस्तो चाहिँ मलाई लाग्दैन।
अनि के संशोधन गर्ने त संविधान?
होइन, संशोधनको बारेमा त छलफल गरौँ न। मैले अघि भनिहालेँ, मेरो कुरा या मेरो दलको कुरा, समाजवादी मोर्चाको कुरा प्रस्ताव प्रस्ती के हो भनेदेखि अहिले जे जति प्राप्त भए त भइहाले, प्राप्त हुन बाँकीको लागि चाहिँ फेरि संविधान संशोधन हो कि।
हिन्दू राष्ट्र पनि नमान्ने,
होइन, धर्मनिरपेक्ष संविधान बोकेर हामी हिँडिराखेका छौँ, के को हिन्दू राष्ट्रको कुरा?
त्यो संशोधन हुन सक्छ नि,
त्यही त संशोधन हुने हो भने अहिलेको धर्मनिरपेक्षतालाई अझ बढी तपाईँको समृद्ध कसरी गर्ने त्यतातिर गरौँ न छलफल।
भोलि सम्झौता हुन सक्छ। अब तपाईँहरू कुरो सुन्दा यस्तो विभिन्न कुराहरू बुझिन्छ, यो संविधानप्रति पूर्णतः प्रतिबद्ध, कुनै पनि परिवर्तन नचाहने, अहिले हामीले गरेको छलफलका विषयलाई आधार मान्दा।
होइन, अगाडि बढ्नको लागि संशोधन गरौँ कि जस्तो चाहिँ हाम्रो
अब यो अगाडि पनि अगाडिको परिभाषा पनि फरक फरक हुने भयो।
होइन हाम्रो शासकीय स्वरूपमा हामीले छलफल गरौँ, हाम्रो निर्वाचन प्रणालीमा हामीले छलफल गरौँ, हाम्रो राज्यको पुनर्संरचनामा अझै छलफल गरौँ, नागरिकताको विषयमा छलफल गरौँ। छन् छलफल गर्नुपर्ने थुप्रै विषयहरू, संशोधन गर्नुपर्ने थुप्रै विषयहरू अहिले पनि छन्।
हामी यस्तो कुरा गर्ने, तर यो संविधान र व्यवस्था नै ढाल्छु भनेर कमान्डर बनेर हिँडेका दुर्गा प्रसाईलाई खोज्न नसक्ने, उनको संरक्षण गर्ने। आज दुर्गा प्रसाई भेटिएका छैनन्, उनको लोकेसन पनि पत्ता लागेको छैन। अनि यसको पछाडि के छ भने यो अहिलेको सरकार प्रधानमन्त्री केपी शर्मा ओली र विपक्षी दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहितको संरक्षणमा उनी बसेका छन्। उहाँहरूलाई थाहा छ कहाँ हुनु।
प्रचण्ड सहितको संरक्षण भन्ने कुरा त अब मैले मान्दिनँ, हेर्नुहोस् यो होइन। तर एउटा शङ्का गर्नुपर्ने ठाउँ चाहिँ के रह्यो भने वास्तवमा नेपाल प्रहरीले उनलाई 15 गते गिरफ्तार गरेका थिए, तत्कालै छोड्यो। छोडे पछाडि घटनाहरू भए, त्यो घटना भइसकेपछि उनी एकाएक लापत्ता भए र आज उनको बारेमा विभिन्न ढङ्गका अनुमानहरू छन्। कसै कसैले निर्मल निवासभित्रै उनले संरक्षण पाए पनि भनेर भने, कोही कोही काठमाडौँको कुनै ठाउँमा उनी लुकेर बसेका होलान् पनि भने, कसै कसैले बोर्डर पारी उतातिर गइसके, त्यो पनि तपाईँको अलि उपल्लै ठाउँबाट संरक्षण प्राप्त गरेर गए भन्ने खालको कुराहरू पनि अनुमानका यी विभिन्न श्रृङ्खलाहरू हामीले सुन्छौँ।
दुर्गा प्रसाई प्रचण्ड र ओलीको बाई प्रडक्ट हो कि होइन?
त्यो त हो,
अनि
त्यसमा चाहिँ होइन भनेर हामीले भन्न पर्ने।
आज पनि सम्बन्ध छ, राजनीतिक सम्बन्ध मात्र होइन, व्यावसायिक सम्बन्ध पनि छ। दुर्गा प्रसाईले प्रचण्ड र ओलीका विरुद्धमा जतिसुकै नाराबाजी गरून्, भित्रको प्रेमको त्यो एउटा जो नशा छ त्यो चाहिँ चुडिएको छैन।
अब दुर्गा प्रसाईको समग्र तपाईँले इतिहास हेर्नुभयो भने उनी चाहिँ उपयोगितावादी मान्छे हुन् के। आफूलाई जे गर्दाखेरि फाइदा हुन्छ, आफ्नो स्वार्थ साधना हुन्छ, जसलाई पनि उनी प्रयोग गर्न पछि पर्दैनन्। हिजो प्रचण्डको पार्टीमा नेकपा माओवादी केन्द्रभित्र बसेर पनि उनले त्यही काम गरे। पछि ओलीको पार्टी नेकपा एमालेमा गएर त केन्द्रीय समितिको सदस्य नै भए, होइन?
हो
र अहिले राजा बोकेर हिँडिराखेका छन्।
हो, भोलि फेरि यिनी राजालाई नफ्याँक्लान् भन्न सकिन्न।
भनिसकेपछि उनी होइन, उनले राजा चाहे कि होइन क्या? कस्तो कुरा गर्नुहुन्छ? उनले राजा चाहेको हो, उनले राजसंस्था पुनर्स्थापना गर्न खोजेको हो। ज्ञानेन्द्र शाह जस्तालाई बेकुफ बनाएर, भर्याङ बनाएर उनले आफ्नो स्वार्थ साधन गर्न खोजेको। त्यति कुरा त ज्ञानेन्द्र शाहले बुझ्नुपर्ने हो चाहिँ।
प्रचण्ड र ओलीलाई उपयोग गरे जस्तै
अनि उनको हेर्नुहोस् न, श्रृङ्खला हेर्नु न, त्यही त हो नि। त्यसले गर्दाखेरि मैले भन्न
आज भागेका छन्।
खोजेको कुरा के थियो भने सरकारको उदासीनता छ के। उनलाई गिरफ्तार आजको दिनसम्म 10 दिन भयो नि, आज भनेको 25 गते, 15 गते, 25 गते चाहिँ।
उदासीनता मात्रै हो कि लुकाएको हो?
अब म लुकाएकै भन्ने त अहिले भन्दिनँ
सरकारले, प्रधानमन्त्रीले, गृहमन्त्रीले चाहने हो भने जुनसुकै ठाउँमा लुकेको भए पनि खोज्न सकिँदैन अहिलेको आधुनिक जमानामा।
हो त, हामीलाई पनि त्यो आश्चर्य लागिराखेको छ। हामीले समाजवादी मोर्चाको तर्फबाट, हाम्रो नेपाल समाजवादी पार्टीको तर्फबाट यो कुराहरू हामीले पटक पटक भनेका छौँ। उनलाई यति लामो समयसम्म गिरफ्तार गर्न नसक्नु, आजको दिनमा उनले सामाजिक सञ्जालको दुरुपयोग गरेर जसरी एउटा भ्रम छर्न खोजिराखेका छन्, आफ्ना विचारहरू उनले प्रवाह गरिराखेका छन्, उनी कहाँ छन् भनेर एउटा चाहिँ लोकेसन ट्याप गर्न सक्दैन यत्रो प्रविधिमा।
यो चाहिँ ताजुब लाग्ने खालको नै छ, यो शङ्कास्पद छ कि
अब अन्तिममा तपाईँहरू चाहिँ माओवादीमा एकता गर्छौँ भनेर खुट्टा उचालेर बसेको पनि वर्षभन्दा बढी भइसक्यो, आजसम्म छैन। अनि त्यो पार्टीमा पनि मारामार छ, अनि त्यो माओवादीमा नगै नहुने त्यस्तो के परेको छ?
होइन। त्यस्तो नगै नहुने खालको होइन कि हामी त्यहाँ जान खोजेको पनि होइन, होइन, हामी त एकता गर्न खोजेको। तपाईँले जुन ढङ्गले भन्नुभयो नि, हामी चाहिँ एकदम
हो
त्यहाँनिर चाहिँ लम्पसार परेर जान खोजेको भन्ने खालको होइन।
न तपाईँहरू त आइसक्नुभयो नि त, फुटेरै आइसक्नु भयो नि।
हामीले एकता गर्ने भनेर एक वर्ष अगाडि दुईटा पार्टीको बिचमा पार्टी एकता संयोजन समिति बनाएर तीन बुँदे निर्णय गरेर जुन ढङ्गबाट हामी अगाडि बढिराखेका छौँ, अहिले हामी हाम्रो ठाउँमा प्रतिबद्ध छौँ। मलाई लाग्छ नेकपा माओवादी केन्द्र पनि आफ्नो ठाउँमा प्रतिबद्ध छ। र अहिले पछिल्लो बहस चाहिँ के हो त भनेदेखि अहिले समाजवादी मोर्चामा रहेका चारवटा दलहरूको बिचमा सम्भव हुन्छ भनेदेखि हामी एउटा ध्रुवीकरणको लागि पहल गरौँ, प्रयत्न गरौँ र त्यति मात्रै होइन, समग्रतामा एउटा वाम ध्रुवीकरणको लागि नै काम गरौँ भन्नेमा हामी लागिराखेका छौँ। त्यस कारणले गर्दाखेरि अब दुईटा पार्टीको बिचको एकता त जतिखेर गरे पनि हुने हो, हाम्रो बिचमा कुरा टुङ्गिएकै अवस्था छ। अहिले दुईटा मात्रै गर्नुभन्दा होइन, उहाँले त लिखित गर्नुभएको छ नि, यहाँ हामीले लिखित गरेका छौँ नि।
प्रचण्डले पन्साउन खोज्या त होइन नि, धोका पनि भएका छन्।
अनि धोका हुने कुरा अहिले हामी त्यो किन आशंका गर्ने?
1-1.5 वर्ष भइसक्यो,
अनि एक डेढ वर्ष चाहिँ
विलम्ब हुनु भनेको यो हुँदैन भन्ने बुझाइ पनि हो कि।
होइन, विलम्ब हुनु भनेको राम्रो हुनु पनि हुन्छ कि कहिलेकाहीँ।
Let's see, अब यो तपाईँहरूको जो अपेक्षा छ राम्रो हुँदै जाओस्, देशको निम्ति जनताको निम्ति तपाईँहरूले राम्रो काम गर्न सक्नुहोस्, तपाईँको पार्टीहरू पनि त्यसमा प्रतिबद्ध हुन सकुन्, त्यो त हामीले गर्ने अपेक्षा नै हो। अब ठिक छ, समय सकियो। समसामयिक राजनीतिक विषयवस्तुमा दृष्टिकोण राख्नुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाल समाजवादी पार्टीका सहअध्यक्ष गङ्गानारायण श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by.
Himalayan Bank.